नमस्कार, एबीसी एकमा स्वागत छ। म मेनुका श्रेष्ठ। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार नै मानिएका बिचौलिया बेचन झा पक्राउ परेको 21औं दिन पुगेपछि मात्र प्रहरी बयान लिन सफल भएको छ। पटक पटकको प्रहरीको कोसिसमा बेचनले आफ्नो स्वास्थ्य समस्या देखाएर बयान दिन मानेका थिएनन्। यता शरणार्थी प्रकरणको फाइल पूर्ण खोलिएपछि पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र बेचनको पक्राउले नै सत्ता उलटपुलट भएको राजनीतिक भाष्य जीवितै छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन गृहमन्त्री रवि लामिछानेले नै नक्कली भुटानी शरणार्थी प्रकरणले नै शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेको र आफ्नो सत्ता ढालेको आरोप लगाएपछि बेचन झासँग राज्य सत्ता नै ढाल्न सक्ने क्षमता भएको उनी को हुन् भन्ने चर्चा चुलिएको थियो। सत्ता समीकरण फेरिएर मन्त्रीले शपथ लिएसँगै सरकारले लय मात्र लिएन कि बिरामी भएका बेचन झा पनि बयानका लागि राजी भए। माओवादीका नेता लेखनाथ दाहालले त प्रधानमन्त्री केपी शर्मा ओलीले नै बेचन झाको बयान नलिन र उनलाई बिरामीको बहाना बनाउन लगाएको आरोप सदनबाटै लगाए। 20 दिनपछि इन्कारी बयान दिएका बेचन झासँगको बयान प्रहरीले एक दिनमै सकेको छ। धेरैलाई लागेको थियो धेरै ठुला नेता र बिचौलियाको नाम उनले बयानमा लिन्छन्। बिचौलिया रामशरण केसीसँग 2 करोडको चेक नै बुझेका बेचन झाले ठुला नेताको परिवार नै मुछिएको कारण सनसनीपूर्ण बयान आउने अपेक्षा गरिएको थियो। तर आफूमाथि उठेका सबै प्रश्नमा बेचन झाले इन्कारी बयान दिएपछि प्रहरी भने अब तथ्य र प्रमाणको खोजीमा जुटेको छ। 21औं दिनमा बयानका क्रममा प्रहरी सामु यस्ता प्रश्नको सामना बेचन झाले गरे जसको चर्चा गरौं। तपाईले बुझेको भनिएको 2 करोडको चेक च्यात्नु भएको हो भन्ने प्रश्नमा आरोपी बेचन झा भन्छन्, मैले चेक बुझेको पनि छैन, च्यातेको पनि होइन भन्दै बयानमै आरोप इन्कार गरे। अर्को गम्भीर प्रश्न थियो भर्खरै बाहिरको बेचन झाको अडियोको, जहाँ बिचौलियासँग झाले देउवा नेतृत्वको तत्कालीन मन्त्रीपरिषद बैठकको निर्णयबाटै काम गराएको अडियो सार्वजनिक भएको थियो। यसलाई समेत बेचन झाले इन्कार गर्दै उक्त विषयमा आफूले सञ्चार माध्यमबाट थाहा पाएको र त्यो बोल्ने व्यक्ति पनि आफू नभएको भन्दै बाहिरको अडियोको समेत अपनत्व लिन मानेनन्। उनको नाम बिचौलिया रामशरण केसीले बयानमा किटान गरे पनि आफू निर्दोष रहेको बेचनको दाबी छ। 8 भिआइपी नेताको उनीसँग सम्बन्ध रहेको र उनैले मन्त्रीदेखि सचिव हुँदै मान्छे जम्मा गर्ने बिचौलियासम्म तपाईँको कनेक्सन देखिन्छ नि भन्ने प्रश्नलाई समेत ठाडै अस्वीकार गरे। अहिले बेचन झाको बयानपछि के किन पोल खुल्छन् भनेर उनको बयानको जवाब सुनेर तीन छक्क परे होलान्। हुन त धेरैजसो प्रतिवादीले बयानमा इन्कारै गरे पनि प्रमाण र तथ्य मुद्दा पेचिलो बन्न सक्छ। शङ्का नै शङ्काको घेरामा रहेका बेचन झाको बयान एकै दिनमा सकिनु र उनीबाट बयानकै क्रममा केही तथ्य निकाल्न नसक्नुमा प्रहरीमाथि मात्रै होइन कि सिङ्गो राज्य संयन्त्रमाथि नै आशंका गर्ने ठाउँ देखिन्छ। तर प्रहरीका जानकारहरू नै यस्ता ठुला प्रकरणमा राजनैतिक हस्तक्षेप हुने हुँदा नक्कली भुटानी शरणार्थी प्रकरण झन ठुला नेतासँगकै कनेक्सनको शङ्का रहेकाले यसमा राजनैतिक नेतृत्वको हाबी हुनु स्वाभाविक रूपमा लिन्छन्। तर प्रहरी आवश्यक ठानेको खण्डमा फेरि बयान लिन सक्छ भने थप 7 दिनका लागि समय थपिएको र सङ्गठित रूपमा 60 दिनमा हिरासतमा राखेर छानबिन गर्ने प्रहरीको अधिकार भएकाले थप प्रमाण जुटेपछि फेरि बयान हुन सक्ने उच्च स्रोतको दावी छ। प्रधानमन्त्री ओलीका तत्कालीन स्वकीय सचिवदेखि कङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी तथा बहालवाला परराष्ट्र मन्त्री आर्जु समेत त्यति बेला यो प्रकरणको विवादमा तानिएका थिए। यद्यपि अहिले पनि प्रतिपक्षले पनि उनीहरूमाथि गहन छानबिन हुनुपर्ने माग राखि नै राखेको छ। तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले यो प्रकरणमा देउवा र प्रचण्डले नै प्रहरी सरुवा गरेको र आफूलाई ओलीसँगको समीकरण हुँदा गृह मन्त्रालयबाट हटाएको आरोप लगाइसकेका छन्। यता भर्खरै निवर्तमान भएका रवि लामिछानेले समेत आफूले शरणार्थीको फाइल फेरि खोल्दा सत्ताबाटै हात धुनु परेको प्रतिक्रिया मात्र दिएका छैनन् कि आज उनले आफू सत्तामा रहँदा नखोल्न र प्रकरण नकोट्याउन पटक पटक दबाब आएको बताएका छन्। बेचनको बयानबाट धेरै चेन छिन्ने अपेक्षा गरिए तापनि बेचन झाको मुखबाट भिआइपीको नाम निस्किएन। कि उनीहरू निर्दोष नै हुन् कि बेचन झाले बचाए? यति ठुलो प्रकरणमा पक्रिएका बेचन झासँग प्रहरीले एक दिनमै कसरी बयान सक्यो? बयान लिने र दिने दुवैमाथि किन शङ्का गरिँदैछ? अहिलेको ओली सरकार र गृहमन्त्रीले के भुटानी शरणार्थी प्रकरणको फाइल बन्द गराउने लागेका हुन्? यसको अनुसन्धान कसरी अघि बढ्छ? कतै बेचन झाको मुद्दा नै फितलो बनाइने त होइन?
आखिर एक वर्षभन्दा बढी भारतमा बसेका बेचन झा छुटाउन राजनीतिक दबाब छ? आजको एबीसी चेक यिनै प्रश्नहरूमा केन्द्रित छ। बेचन झाको पक्राउपछि दलहरूमा बढेको बेचनसँगै सत्ता नै उलटपुलट भएको 2 साता पुग्यो। उनको पक्राउसँगै भुटानी शरणार्थी प्रकरणमा कंग्रेस र एमालेका थप शक्तिशाली नेताहरू तानिने अवस्था आएपछि यी दुई ठूला दलको सत्ता समीकरण बनेको भाष्य अहिले पनि बनिरहेका छन्। जब शरणार्थी प्रकरणमा असार 14 गतेमा बेचन पक्राउ परे तब उनले ठूला नेतालाई पोल्ने र तानिने अनुमान थियो, तर यी सबै अनुमानलाई मात खुवाउँदै 20 दिन स्वास्थ्यको कारण देखाउँदै उनी चुइक्क बोलेनन्। राजनीतिक संरक्षणकै कारण नबोलेका भनी आरोप खेपेका उनको अहिले भने बयानका लागि बोली फुटेको छ। यो बीचमा दुई ठूला दलको सत्ता समीकरण पनि पूर्ण रूपमा बनिसकेको छ। आफ्ना प्रिय नेताहरू नै सत्तामा पुगेपछि बेचनको आत्मविश्वास बढेका कारण पनि होला उनले ढुक्क साथ आफू विरुद्धको इन्कारी बयान दिए, जहाँ उनका अडियो नै सार्वजनिक हुँदा पनि बेचनले शरणार्थी प्रकरणमा आफूले चेक लिएको कुरा सिधै इन्कार गरेका छन्। उनमा छाएको यो आत्मविश्वासमा नेतृत्वले नै मलजल गरिरहेको छ भन्नेमा कुनै शङ्का छैन।
जब शक्ति केन्द्रका व्यक्तिहरू जोडिन्छन्, जब पोलिटिकल फिगरहरू जोडिन्छन्, प्रहरीले एक्लै चाहेर मात्रै इन्भेस्टिगेसन गर्न सक्दैन। मैले पटक पटक भन्दै आएको कुरा हो। जबसम्म तपाईँको सरकारले सहयोग गर्दैन र सम्बन्धित मन्त्रालय मन्त्रीले सहयोग गर्दैन र यो सत्तामा भएको जुन राजनीतिक दलहरू छन् त्यसले सपोर्ट गर्दैन भने चाहिँ इन्भेस्टिगेसन आफ्नो तहमा चाहिँ पुग्दैन। त्यसले गर्दा के भन्छ, प्रहरीले चाहेर मात्रै इन्भेस्टिगेसन जुन हिसाबले बढ्नु पनि जाँदैन।
यी मैले अघि भनेका जुन संयोगहरू मिलिरहेछन् नि, 20 दिनसम्म बोल्दै नबोल्नु, एकाएक बिरामी पर्नु र नयाँ सरकार बने बित्तिकै एक दिनमै बयान सकिनु, जो यो संयोगहरू परिरहेछन्, यसले गर्दाखेरि सरकार प्रहरीलाई समेत दबावमा पारेर यो प्रकरण लुकाउने वा उनलाई क्लिन चिट दिने अवस्थामा पुर्याउँदैछ या त्यो चेष्टा गर्दैछ भन्ने बुझ्न सकिन्छ।
मैले शङ्का गर्ने ठाउँहरू छ। शङ्का गर्ने ठाउँ किन छ भनेपछि योभन्दा पहिला त इँटा भट्टामा तपाईँको अपराध गरेर अपराध दर्ता नभएको त वर्षौँपछि दर्ता भएको नि त। त्यसले गर्दा के भनेपछि राजनीतिक संरक्षणमा तपाईँले काहीँ न काहीँ प्रोटेक्सन पाउनुहुन्छ भन्ने कुरा त्यसबाट इस्टाब्लिस हुन्छ होइन। यहाँ त के छ भनेपछि ठुल्ठुलो राजनीतिक हस्तीहरू जोडेका भन्ने कुराहरू आएका छन् नि त। अब त्यो त जोडेका छन् कि छैन त्यो इन्भेस्टिगेसन देखाउला। तर राजनीतिकहरूले चाह्यो भने त के हुन्छ, दबाव प्रभावमा राखेर जसले इन्भेस्टिगेसन गरिरहेको छ त्यो मान्छेले दायाँ बायाँ गरेर इन्भेस्टिगेसनलाई प्रभावित गर्ने चान्सेस चाहिँ हुन्छ।
हुन पनि यसअघिका विभिन्न ठूला प्रकरणमा त्यसका बिचौलिया र नायकलाई नेतृत्व तहबाटै संरक्षण भएको प्रशस्तै नजिरहरू छन्। त्यसो त मन्त्री परिषदबाटै निर्णय गराउँछु भनेर बेचनले टोखा नगरपालिका 6 स्थित धापासी घर भएका रामशरण केसीसँग 2 करोडको चेक लिएको प्रहरी अनुसन्धानले देखाउँछ। शरणार्थी प्रकरणमा संलग्न सानु भण्डारी र रामशरण केसीले यसअघि नै सरकारलाई मिलाउन भन्दै झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। बयानमा बेचनले चेकबारे कसैले मेरो नाम भरिदियो होला भनेका छन्। त्यसो त शरणार्थी प्रकरणको समस्या समाधानको पाए पहिल्याउन गठित कार्यदल बन्यो, जुन कार्यदल राज्य संयन्त्रको हरकत देखेर चकित भएको छ। नीतिगत रूपमा प्रतिवेदन नै फेरेर भएको यो अनियमितता देशकै ठुलो मात्र होइन कि इतिहासमा यस्तो घटना नघटेको कार्यदलका सदस्य बताउँछन्, जहाँ नेतृत्व तहबाटै भएको बदमासीका कारण वास्तविक भुटानी शरणार्थी भने लाभ लिनबाट वञ्चित छन्।
साँच्चै नै मलाई लाग्छ हामी 3 करोड नेपाली पुग्नु पुग्छौँ। यो प्रतिवेदनका इस्युमा जुन हरकत भएको बाहिर आयो नि, यस्तो त आजसम्म विगतमा भएको पनि थिएन, भोलि पनि हुन्न। यो तहको हाम्रो देशमा विभिन्न केस काण्ड अपराध भइरहन्छन्, तर यो प्रतिवेदनका इस्युमा हजुर जोडेर घोत्लिनु भयो भने यो लेभलको के भन्ने होला, मैले यो शब्द प्रयोग गर्न मिल्छ कि मिल्दैन, यो लेभलको निचता, यो लेभलको बदमासी त सरकारी निकायबाट त आजसम्म भएको पनि छैन र भविष्यमा पनि हुन्न, मलाई यति ग्यारेन्टी छ। यो लेभलको काम त गर्दैन हजुर। किन भन्दा एउटा त गृह मन्त्रालयमा दर्ता भएको प्रतिवेदन डकुमेन्ट बदल्ने भन्ने कुरो आजसम्म भएको छैन। त्यो त कसैले कल्पनै गर्न सक्दैन, गरेकै छ, कल्पनाभन्दा बाहिरको कुरो।
नेपाली कंग्रेस र नेकपा एमाले बीच बेचन पक्राउको 3 दिनपछि सत्ता समीकरणको सम्झौता भएसँगै असार 28 अघि कुनै पनि बयान नगर्न प्रहरीलाई दबाब दिएको विषय समेत सार्वजनिक भइरहेको छ। सत्ता गुमाएको झोकमा हो वा असार 28 अघि सत्तामै भएको माओवादीले तथ्य भेटाएर हो, नेताहरूले केपी ओलीबाट बयान रोक्ने काम भएको आरोप लगाइरहेका छन्। हुन पनि 20 दिन चुइक्क नबोलेका बेचन दलहरूका सेटिङ मिलेपछि बयान दिन तयार हुनुले पनि माओवादीको दाबीलाई थप बल मिलेको छ।
उहाँले प्रत्यक्ष प्रहरी प्रमुखहरूलाई भन्नुभएको छ कि 28 गतेभन्दा अगाडि बेचन झाको बयान नलिने। त्यसो भनिसकेपछि बेचन झा बिरामी हुँदैन, बेचन झा बिरामी त केपीजीले पारे।
तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेस सभापति शेरबहादुर देउवा र आफ्नै अध्यक्ष प्रचण्डले नै प्रहरी सरुवा गरेको दावी गर्छन्। कङ्ग्रेसका थप ठूला नेता शरणार्थी प्रकरणमा जोडिएकै कारण पनि उनलाई एआइजी र एसएससीको सरुवा गराउन दबाब समेत थियो, जुन कुरा उनलाई पटक्कै मन परेको थिएन। जतिबेला सुशासनको सान बढाउँदै केही गर्ने हुटहुटीमा रहेका उनी शीर्ष नेतृत्वको दबावले थिचिएका थिए।
पहिलो म गृहमन्त्री छँदा मेरो असहमतिका बावजुद जुन चाहिँ दुईटा, एउटा एआइजी र एउटा एसएसपीलाई परिवर्तन गरियो, त्यहाँबाट अलि विमति जनाउँदाखेरि मैले विमति जनाउँदा जनाउँदै होइन, जबरजस्त विमति, सामान्य विमति होइन,
तपाईँले विमति जनाउनु भएको थियो होइन? त्यो के दबावमा तपाईँ पर्नुभयो, अर्थात् किन गरियो त्यो?
म परे होइन नि, मैले त दबाब मान्दै मानिनँ। मैले चाहिँ त्यो चाहिँ उनीहरू नै यो भुटानी शरणार्थी प्रकरणमा सबभन्दा बढी अनुसन्धानको नेतृत्व गरिराखेका थिए, यो दुईटालाई चाहिँ राख्नुहुन्न भनेर हाम्रो कोलिसन पार्टनरलाई पर्यो, प्रधानमन्त्री ठुलो दबाबमा पर्नुभयो।
अर्थात् काङ्ग्रेसलाई पर्यो, काङ्ग्रेसको दबावमा प्रधानमन्त्री पर्नु।
हो, प्रधानमन्त्रीले त्यो गर्नुभयो। त्यो मात्रै नगरे भए त्यो स्पिड कायम रहन्थ्यो एउटा। दोस्रो कुरा, त्यसका बावजुद मैले जो कदम चालिराखेको थिएँ पछाडि पनि, त्यो जग्गाको अनुसन्धानको सबै प्रक्रिया मैले थालेँ हो त्यस पछाडि पनि होइन, अनि त्यो सहित जो अनियमित काम कहाँ कहाँ छ होइन, सबै एउटा नयाँ सेवा थियो। के सन्देश दिइयो भने जतिसुकै बेलाको गरेको भए पनि, जुनसुकै शक्तिशाली मान्छेले गरेको भए पनि कानुनको कठघरामा आउँदो रहेछ भन्ने स्थापित गरेँ मैले। र म नै गृहमन्त्री भइदिए भए अरूले गृहमन्त्री हुँदा गर्न सक्दैन भन्ने मेरो भनाइ छैन, म त्यस्तो अहङ्कारी दाबी गर्दिनँ। तर त्यो घटना नभएको भए पुलिसहरूलाई सार्ने र म नै गृहमन्त्री भइदिए भए यो देशमा अझै धेरै ठुलो सुशासनको अभियान र नयाँ अभियान, नयाँ सन्देश र आशा एउटा स्थापित।
भुटानी शरणार्थी प्रकरण पछिल्लो पटकका तत्कालीन गृहमन्त्री रवि लामिछानेले एकाएक बिउताएका थिए, जहाँ उक्त प्रकरण बिउताएकै कारण उनले गृहबाट हात धुनुपर्ने अवस्था आयो। बेचन पक्राउसँगै गृहको नेतृत्व छोड्न बाध्य भएका लामिछाने कसैलाई जोगाउनका लागि यो समीकरण बनेको दावी गरिरहेका छन्।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थी दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
छाता उता नउठाइ यतातिर उडाउनु न।
यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ हो। विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो, सङ्कट के आयो थाहा पाउनु?
यसअघिका तत्कालीन गृहमन्त्री लामिछाने, पूर्व गृहमन्त्री श्रेष्ठलाई खरो प्रश्न गर्ने रमेश लेखक अहिले जवाब दिने ठाउँ गृहमा पुगेका छन्। अब उनी कति सफल हुन्छन् त्यसका लागि केही समय कुर्नै पर्ने हुन्छ, जहाँ सहकारी प्रकरणलाई सल्टाउनेदेखि जीबी राई पक्राउ गर्नुपर्ने दबावमा रहेका उनको अग्नि परीक्षा सुरु भएको छ।
यस्तै गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री ओली नै जोडिएको मुद्दालाई कसरी लिन्छन्? ठूला प्रकरणको चुनौतीको चाङमा रहेका गृहमन्त्री लेखकको अब परीक्षा सुरु भएको छ। अहिले प्रतिपक्षको घेराबन्दी तोड्दै अघि बढ्नुपर्ने चुनौतीमा रहेका उनलाई स्वार्थका लागि दलहरूले सत्ता साटेको आरोप चिर्दै सुशासनको परिणाम दिनुपर्ने दबाब छ।
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन बमोजिम हुन्छ।
यो विपद व्यवस्थापनको बारेमा बताइदिनु, बाढी पहिरो भइरहेछ गृहमन्त्रीको।
होइन, गृहमन्त्रीज्यूले भन्नुभएको थियो, अगाडिको गृहमन्त्री रविजीले भन्नुभएको थियो त्यो फाइलहरू खुल्ने डरले सरकार ढल्यो, के साँच्ची हो? एकछिन एकछिन कुरा, पछि कुरा गरौँ।
राजनीतिक स्थायित्वसँगै सरकारले परिणाम दिने विश्वास गरिए पनि सत्ता स्वार्थका लागि कुनै बेला जो कोहीलाई धोका दिने परिपाटीका कारण यो समीकरण पनि कति टिक्छ यसै भन्न सक्ने अवस्था छैन। यो सरकार बनाउनका लागि कङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता अझैसम्म सार्वजनिक नहुनुले पनि शङ्का उब्जाएको छ। बाहिर आए भन्दा अरू नै सहमति भएको हुन सक्ने भन्दै सार्वजनिक गर्न आलटाल गरिरहेको समेत आकलन भइरहेको छ, जसले गर्दा यो सरकार पनि विगतका सरकारभन्दा फरक नहुने र स्वार्थ केन्द्रित राजनीतिमै रुमलिने टिप्पणी भइरहेका छन्, जहाँ यो सरकारले उपलब्धिमूलक केही काम गर्न नसक्ने र देशमा झनै अस्थिरता छाउने विश्लेषकहरूको टिप्पणी छ।
यो अस्थिरताबाट र जनताले चाहेको जो सुशासन र विकासको आकाङ्क्षा छ, त्यो आकाङ्क्षा पुरा हुन सक्छ?
सक्दैन, सक्दैन। र त्यो नसकेपछि झन अस्थिरताको कारक बन्छ। आजसम्मको अविकास, अस्थिरता, जुन अनियमितता जे जे छ नेपालले यो 30 वर्षमा पञ्चायत पोस्ट पञ्चायतपछि, उत्तर पञ्चायत कालपछि आजको मितिसम्म नेपालले जे जति चिजहरू भोगेको छ, इभन माओवादीको हिंसात्मक जनयुद्धको कारण पनि काङ्ग्रेस र एमाले हो। अनि यिनीहरू नै
अस्थिरता पनि हुँदैन, स्थिरता पनि हुँदैन, विकास पनि हुँदैन।
यिनीहरूले जुन कुरो 30 वर्षमा बिगारे र यिनीहरूकै कारणले, यिनीहरूकै अक्षमताको कारणले माओवादी हिंसात्मक प्रवृत्तिले अवसर पाए, प्रश्रय पाए। यी सारा कुरा ज्ञानेन्द्रले कु गर्ने अवसर पनि यिनीहरूकै अक्षमताले भएको हो। त्यो बेला त गिरिजाबाबु जीवितै थिए। यी सबै कारणले गर्दाखेरि काङ्ग्रेस र एमाले आज लज्जित भएर आफ्नो फेस सेभिङ गर्नको लागि 2/3को सरकार बनाएर, 2/3 लगभगको सरकार बनाएर हामी डेलिभरी पनि दिन्छौँ, संविधानको दोष पनि सुधार गर्छौँ भनेर जुन किसिमको उनीहरूले एउटा राम्रो बर्को ओढ्न खोजिरहेछ, त्यो बर्को ओढेको भित्र उनीहरूको त्यो एकदम विषालु दाँत, जनतालाई टोक्ने, जनतालाई देशलाई खत्तम बनाउने उनीहरूको जुन विषालु दाँत जुन छ नि, त्यो जनताले पहिल्यै देखिसकेको छ। जो जतिसुकै राम्रो खोल ओढे तापनि भित्रको त्यो कुरूप अनुहार चाहिँ जनताले अहिले पनि देखिरहेको छ र विश्वास गर्दैन।
देश नै अरूले चलाइरहेको आरोप लगाएका रवि लामिछाने र नारायणकाजी श्रेष्ठले उठाएको प्रश्न अहिलेको गृहमन्त्री रमेश लेखकलाई भारी परिरहेको छ। यद्यपि सुशासन कायम गर्न आफू प्रतिबद्ध रहेको उनले बताउँदै आएका छन्। सुशासनमाथि प्रश्न गर्ने अवस्था आउन नदिने भनेका गृहमन्त्रीका लागि भुटानी शरणार्थी प्रकरणभरि अग्नि परीक्षा नै साबित हुनेछ। हौस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।